जीवन पनि एउटा यात्रा जस्तै हो। कहिले आकाश सफा हुन्छ, कहिले बादलले बाटो छेक्छ, तर जहिले पनि हामी अघि बढिरहनुपर्छ। र केही घुम्टीहरू आउँछन् र केही सिधा बाटोहरू छन्। हामी केवल एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै छैनौँ। हामी आफ्ना सपना, आशा र नयाँ सुरुवातसँग उडिरहेका छौँ। त्यो बजार, त्यो सहर, त्यो आकाश, त्यो जमिन, त्यो हरियाली, हामी त्योसँग छौँ जहाँ चाहिँ हामीभन्दा माथि बादलका केही झुन्डहरू छन् र केही बाटोहरू छन्। केही अघि जान्छन् भने केही पछि नै रहन्छन्, तर आफ्नो यात्रा गन्तव्य अगाडि बढिरहन्छ। नयाँ काम सुरु गर्दा डर लाग्छ, नयाँ सपना देख्दा मान्छेहरू हाँस्छन्, तर याद राख्नुहोस्, सबैभन्दा ठुलो उडान सधैँ सानो कदमबाट सुरु हुन्छ। एउटा प्लेनमा चढ्नको लागि पनि त हामी पहिला सुरुमा पैदल यात्रा गर्छौँ, गाडीको यात्रा गर्छौँ, त्यसपछि प्लेनमा जान्छौँ र प्लेनको त्यो यात्रा जहाँ चाहिँ असाध्यै स्मुथ बाटो छ, थोरै पनि हल्लिँदैन, त्यो जीवन त्यसरी सुरु भएको देखिन्छ। यदि आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने त्यसपछि अन्तिम अध्याय नसम्झनुहोस्, किनकि कठिन समयले नै मानिसलाई बलियो बनाउँछ। ठुला ठुला प्लेनहरू र गाडीहरू एउटै ठाउँमा गुडेका पनि एयरपोर्टभित्र देख्न सकिन्छ। कहिलेकाहीँ प्लेन बादलभित्र पस्छ, बाहिरदेखि देखिँदैन, तर पाइलटलाई थाहा हुन्छ बादलभित्र फेरि उज्यालो आउँछ। र हामीलाई राम्रोसँग थाहा छ हरेक टर्निङ जीवनमा चल्छन् र केही प्लेन सिधा हिँडिरहँदा कसैको प्रतीक्षा छ, त्यो सँगसँगै गाडीहरू साइडमा हिँडिरहने र जीवनका उडानका साथमा जुन एउटा पङ्खा छ, त्यो पङ्खासँगै हाम्रो जीवनको पनि साथमा वरिपरि परिवारको सङ्गत, माया, ममता लगायत सम्पूर्ण चिजले हामीलाई माया राख्छ। र धेरै प्लेनहरू माथि आकाशमा उडिरहँदा हाम्रो उद्देश्यहरू पनि माथि आकाश जस्तै उच्च राख्नुपर्छ, तर उड्नको लागि गुड्नु त पर्छ है। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम गन्तव्य होइन, यो केवल एउटा यात्राको सिक्ने हिस्सा हो। हामी जहाँ पनि हेर्छौँ आफूलाई विश्वास गर्नु, आफूमाथि विश्वास गर्नुहोस्, किनकि संसारले तपाईँलाई विश्वास गर्नुभन्दा पहिले तपाईँले आफैलाई विश्वास गर्नुपर्छ। आफ्नो मन जित्नुपर्छ, आफू खुसी हुनुपर्छ, आफूलाई चित्त बुझ्नुपर्छ, अनि मात्रै तपाईँलाई अरूले तपाईँलाई हेर्ने नजर, अरूलाई हेर्ने नजर। धेरै मान्छेहरूले भन्छन् कालो सिसाबाट हेर्दा पनि मान्छे देखिन्छ, जाली देखिन्छ। र हामीसँग ट्राभल गर्दा धेरै मान्छेहरू साथमा पनि हुन्छन्। बाहिर हेर्छौँ, त्यो समाज हेर्छौँ, त्यो जमात हेर्छौँ, तर तपाईँ सकारात्मक रूपले हेर्नुभयो भने सबै सकारात्मक देख्नुहुन्छ। अरूको सफलता देखेर कहिले निराशा नहुनुहोस्। हरेक फुल फरक समयमा फुल्छ, सबैको पालो आउँछ, तपाईँको समय पनि आउँदैछ, सायद ढिलो होला तर सही समय आउँछ। यो बाटोमा धेरै मान्छेहरू हिँडिरहँदा, धेरै यात्रुहरू हिँडिरहँदा, चाहे गाडीमा होला, चाहे प्लेनमा होला, चाहे भुइँमा होला, चाहे आकाशमा होला, खुसी ठुलो घरमा मात्र हुँदैन, खुसी महँगो वस्तुमा मात्र हुँदैन। साँचो खुसी त सानो मुस्कानमा हुन्छ, परिवारको मायामा हुन्छ र आफू जीवित भएको अनुभूति हुन्छ। हरेक ठाउँमा एउटा लाइनहरू छन्, ती लाइनले हामीलाई बाउन्ड्री बनाउँछ। जसरी बुवा आमाहरूले, श्रीमानहरूले अथवा श्रीमतीहरूले अथवा परिवारहरूले हामीलाई एउटा बाउन्ड्री बनिदिएको छ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, यो गरियो भने राम्रो हुन्छ, यो गरियो भने नराम्रो हुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न। हामीलाई प्लेनमा पनि त हेर्नुहोस् त, बाटोमा हेर्नुहोस् तपाईँ, गाडीको लाइनिङ छ, योभन्दा यता जानु हुँदैन, एक्सिडेन्ट हुन्छ है, खतरा हुन्छ है भने जस्तै प्लेनको उडानमा पनि हेर्दाखेरि प्लेनभित्र चाहिँ बसिरहेका मान्छेहरूलाई गन्तव्य पुर्याउनको लागि त्यो एउटा बाउन्ड्री छ, जुन बाहिरको लाइन छ, त्यो लाइनभन्दा प्लेन बाहिर जानु हुँदैन। त्योभन्दा बाहिर गयो भने दुर्घटना पर्न सक्छ। त्यसको लागि पनि हाम्रो त्यो दौडाइ, त्यो स्पिड, त्यो द्रुत गतिमा दौडिएको प्लेनको पनि एउटा बाउन्ड्रीभित्रै रहेर आफ्नो बाटोमा पन्साइरहेको छ, ताकि यो स्पिडले, यो दौडाइले धेरै उचाइ पुगोस् र त्यसले एउटा यात्रालाई सहजता बनाओस्। त्यसै गरी जीवनलाई पनि अहिले गर्ने मेहनत, अहिले गर्ने पसिना, अहिले गर्ने कोअर्डिनेसन हामीलाई राम्रोसँग थाहा छ। साना साना चिजका दुईवटा तिनवटा चारवटा बसबाट लिएको मान्छेहरूलाई हामी एउटै प्लेनमा लिएर जान्छौँ। हाम्रा साना साना खुसी, हाम्रा साना साना कामले हामीलाई ठुलो सफलता दिन्छ। भविष्यमा जीवनलाई सुधार गर्नको लागि होला, भविष्यमा जीवन राम्रो बनाउनको लागि होला, र भविष्य जीवनमा सहज बनाउनको लागि होला, परिवारमा खुसीको लागि होला। त्यसको लागि हाम्रो अहिलेको मेहनत, अहिलेको पसिना र अहिलेको यो सङ्घर्षले हामीलाई सहजता बनाउँछ। त्यस कारणले पनि हामी जीवनमा धेरै कुराहरू सोच्छौँ, त्यति सोच्नु पर्दैन। केही प्लेनहरूको हिसाबले चढ्दाखेरि आफैमा भर्याङ हुन्छ भने कसै कसैको भर्याङ जोड्नुपर्छ। हामीलाई राम्रोसँग थाहा छ, सबै हामीमा मात्र पोख्त छैन, सबै हामीले मात्र गरेर हुँदैन र सक्दा पनि सकिँदैन। त्यसको लागि चाहिँ हामी सबजना एकजुट हुनुपर्नेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालका पनि धेरै ठाउँहरू यस्ता छन् जहाँ चाहिँ एकले अर्कोलाई सहयोग गर्यो भने मात्रै सम्भव छ, एक्लै असम्भव देखिन्छ। यात्रा हो, दौडाइ छ, स्पिड छ, कुदाइ छ। जसरी प्लेनको पङ्खाहरू घुमिरहेका छन्, हाम्रो जीवनमा पनि धेरैजनाहरूको, साथीहरूको, परिवारको, सरहरूको, गुरुहरूको त्यो पङ्खाको घुमाइ जस्तै हाम्रो जीवनको घुमाइले गर्दा हाम्रो जीवन माथि छ। जीवन हरियाली जस्तै छ, रङ्गिन छ दुनियाँ। यदि हामीलाई हरेक दिन एउटा पाठ सिकाउँछ, हरेक बिहान धन्यवाद भन्न सिक्नुपर्नेछ। किनभने धेरै मानिसले भोलिको सूर्योदय देख्नै पाउँदैनन्। सुतेको मान्छे उठेकै छैन र जो उठ्छ त्यो दुखी छ। त्यसको लागि पनि हामी खुसी हुनुपर्छ। यदि सायद त्यो प्लेनको पङ्खा चल्न बन्द भइदिएको भए त्यो प्लेन त्यहीँ रोकिन्थ्यो होला। त्यसै गरी हाम्रो जीवनमा हाम्रो सङ्घर्ष, हाम्रो मिहिनेत, हाम्रो पसिना यदि रोकिने हो भने हाम्रो जीवन पनि रोकिन्छ। र हामीलाई राम्रोसँग थाहा छ, यदि हाम्रो शरीरभित्र भएको एउटा फोक्सो, एउटा मुटु लिलो म थाकेँ आज भनेर ढुकढुक ढुकढुक गर्ने त्यो एउटा मुटुको चाल बन्द गरिदियो भने त्यो जीवन चल्छ? त्यो फोक्सोले सास फेर्न, तान्न फाल्न, तान्न फाल्न छोडिदियो भने के सम्भव छ? त्यसले कि हामीलाई त्यसले चाहिँ जीवनलाई अगाडि बढाउँछ होइन? त्यसले गर्दा जीवनको दौड मात्र नभएर यो एउटा फरक खालको सङ्घर्ष पनि हो। जीवनलाई दौड मात्र नबनाउनुहोस्, कहिलेकाहीँ रोक्नुहोस् र आफूले पाएको खुसी महसुस गर्नुहोस्। अब मेरो प्लेन द्रुत गतिमा गइरहेको छ भने उड्नको लागि, स्पिड बढाउनको लागि, अझ माथि उडान बढाउनको लागि यसले तपाईँलाई के गर्छ, तपाईँलाई स्पिडको लागि अझ बढी द्रुत गतिमा दिन्छ। त्यसको लागि हाम्रो लाइनिङहरू छन्, हाम्रा बाटाहरू छन्, हाम्रा उद्देश्यहरू छन्। त्यसको लागि पनि हामी सबैजना त्यो बाटा बाउन्ड्रीहरू चाहिँ त्यो हिसाब जानुपर्ने देखिन्छ। सपना कहिल्यै सानो हुँदैन, सानो सोचले मात्र सपना सानो बनाउँछ। त्यसकारण तपाईँ सपना ठुलो बनाउनु, सोच ठुलो बनाउनुहोस्, एक दिन अवश्य पुग्छ। हामीसँग केही बाउन्ड्रीहरू छन्, कोही राता छन्, कोही पहेँला छन्, कोही हरिया छन्। बाटोमा पनि हामी देख्छौँ नि, हाम्रो जीवनमा बुवा आमाले गर्ने माया ममता, श्रीमान श्रीमतीको सम्बन्ध, माया ममता र छोराछोरीको बराबर। हामी बच्चा बच्चीलाई सधैँ माया गर्छौँ, उनीहरूलाई हामीले गाइड देखाउँछौँ भने हाम्रो बुवा आमाले अहिले पनि हामीलाई बाटो देखाइराख्नु भएको छ।
अहिले पनि हामीलाई गाइड गर्नुभएको छ। र श्रीमान श्रीमतीको सम्बन्ध, श्रीमान श्रीमतीको एउटा जीवन एक रथको दुई पाङ्रा जस्तै एउटा जीवनको दौडाइमा दुईटाको साथले गर्दा मात्रै सम्भव छ। आकाश सबैको लागि खुला छ, यो धरती सबैको लागि खुला छ। उड्ने आँट गर्नुहोस्, स्पिड बढाउनुहोस् त बिस्तारै जब तपाईँ उड्नुहुन्छ, त्यसपछि उड्दाखेरि तपाईँको तलको चिजहरू साना साना देख्नुहुन्छ। बाटाहरू फरक फरक छन्, कोही कच्ची बाटाहरू छन्, कोही पक्की बाटाहरू छन्। त्यो सहर, त्यो समुदायबाट हेर्ने सबै चिजहरू के हुन्? कच्ची वा पक्की बाटाहरू हुन्। माथिबाट हेर्दा ती साना साना घरहरू देखिन्छन्। हिजो हामी त्यही घर ठुलो लाग्थ्यौँ। आकाश सबैको लागि खुला हुन्छ। उड्ने आँट गर्नुहोस्। हार मान्ने मानिसको बहाना खोज्छ, जित्ने मानिसले सधैँ बाटो खोज्छ। आकाशको माथिबाट हेर्दा ती घर साना साना, त्यो बजार सानो देखिन्छ, त्यो समुदाय सानो देखिन्छ। हिजो हामी त्यसैमा बस्थ्यौँ, त्यही घर ठुलो लाग्थ्यो, त्यही सहर कति ठुलो सहर, बाफ्रे जस्तो लाग्थ्यो। तर त्यस्तो रहेनछ। जीवनको पाठ फरक फरक छ। कहिलेकाहीँ जीवनलाई ठुलो बनाउँछौँ, माथि पुऱ्याउँछौँ, त्यसले गर्दाखेरि अरू चिज सानो देखिन्छ, थोरै देखिन्छ। हामीलाई थाहा छ, कहिलेकाहीँ सँगै पढिरहेको साथी, सँगै हिँडिरहेको साथी, दसौँ वर्ष सँगै भएको साथीले जब हामी उमेर ढल्किँदै जाँदा, जिम्मेवारी सबैले गर्दा फरक फरक माहौल जाँदा अनि भन्छ, तिमीले मलाई बिर्सिएको, तिमीले मलाई भुलेको, तिमीले त माया मार्न छोड्यौ। त्यस्तो रहेनछ। माथिबाट हेर्दा जसरी घरहरू साना देखिन्छन्, जिम्मेवारी सबै चिजले गर्दा गर्दा धेरै माथि पुगिसकेको रहेछ। तर पनि त्यो मेरो साथी, त्यो हिजो पढ्दाखेरिको साथी होला, चाहे सँगै खेल्दाखेरिको साथी होला, चाहे गाउँको साथी होला, चाहे सहरको साथी होला, त्यसलाई सम्झिनुपर्छ, हेर्नुपर्छ, नजिकबाट निहाल्नुपर्छ। जब तिम्रो उचाइ घट्दै जान्छ, त्यो चिज तिमीले फेरि के गर्छौ, त्यही चिजलाई तिमी ठुलो देख्छौ। हरेक उडानको अन्त्य हुन्छ, तर जीवनको यात्रा भने हरेक दिन नयाँ सुरुको रूपमा हुन्छ। जीवन नमरेसम्म अन्त्य छैन। आज यहाँबाट फर्किँदा एउटा कुरा सम्झनुहोस्, तपाईँ विशेष हुनुहुन्छ, तपाईँको सपना महत्त्वपूर्ण छ र तपाईँको हार मान्नु हुँदैन। तपाईँले जीवनमा सबै फरक फरकमा छन्। हरेक गाउँ, हरेक समुदायको एउटा समुदायको इन्डिङ छ, त्यो समुदायपछि अर्को समुदाय सुरु हुन्छ। बिचमा बाटो छ, वारी र पारी हेर्न सकिन्छ। डाँडाहरू छन्, हामी वारी र पारी हेर्न सकिन्छ। बादल जतिसुकै बाक्लो भए पनि सूर्य कहिले हराउँदैन। केही क्षणिक समय हो, बिस्तारै फेरि त्यो के हुन्छ, उज्यालो हुँदै आउँछ। त्यसैले मुस्कुराउनुहोस्, विश्वास राख्नुहोस् र खुसी खुसी आफ्नो यात्रा अगाडि बढाउनुहोस्। जीवनमा जसरी जङ्गलमा हेर्दा घरहरू छन्, हरियाली छ, विभिन्न किसिमका फुलहरू फुल्छन्, साना साना बाटाहरू छन्। ती बाटाहरूले हामीलाई धेरै टाढासम्म पुग्नको यात्रा दिन्छ। जीवन यात्रा हो, गन्तव्य पनि यात्रामा मात्र सीमित छैन। यो यसको उडान अनुसारको फरक फरक सिन हुन्छ, जहाँ चाहिँ हामीले पहिलेदेखि भन्दै गरेका छौँ कि तिमी कहाँ छौ, के छौ, कस्तो छौ, कुन अवस्थामा छौ भन्ने कुराहरू हामीलाई राम्रोसँग थाहा छ। जहाँ चाहिँ त्यो पहाड हेर्छौँ हामीले, तलपट्टि यति ठुलो फेद छ, यति ठुलो फराकिलो छ, तर हामी माथि हेर्छौँ त्यो सानो डाँडो देख्छौँ, थुम्को देख्छौँ, डाँडोको टुप्पो देख्छौँ, तर हामीलाई लाग्छ कि पहाड यति हो। त्यसले गर्दा हाम्रो सफलतामा पनि धेरै चिजहरू छ, जुन चिज हामीले माथि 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 हेर्दाखेरि सानो टुप्पो देख्छौँ, त्योभन्दा माथि त बादलै सुरु भएको हो त, होइन? त्यसको लागि पनि हामीले तलको बेस बनाउनु आवश्यक छ। बेस ठुलो बनाउनु पर्नेछ, सानो बेसले पुग्दैन हामीलाई। हामीले धेरै सोच्नुपर्नेछ। त्यो पहाडका चिराहरू छन्, जीवनको पनि केही चिराहरू छन्, केही सङ्घर्षहरू छन्, जहाँ चाहिँ हाम्रो पङ्खाहरू घुमे जस्तै हाम्रो जीवनमा धेरै चिजहरू हामी घुम्दैछौँ। हेर्नुहोस्, यात्रा कसैको छोटो हुन्छ, कसैको लामो हुनसक्छ। र जीवन कुनै दौड होइन, कुनै प्रतियोगिता होइन।
किनकि जीवनमा धेरै बाटाहरू छन्, त्यो बाटो हजारौँ मान्छे हिँड्छन्, तर सबैको उद्देश्य आफ्ना आफ्ना छन्, आफ्ना आफ्ना घर जान्छन्, आफ्ना आफ्नो परिवार छ, आफ्ना आफ्ना सम्बन्ध छन्। त्यो बाटो गोरेटो त्यही हो, त्यही बाटोले हामीलाई गाइड गरेको छ, त्यही बाटोले हामीलाई यात्राको लागि टाढा टाढा पुग्नको लागि हामीलाई साथ दिएको छ। र त्यसभित्र केही रुख साना छन्, केही रुख ठुला छन्, जसले हामीलाई छहारी दिन्छ। माथिबाट हेर्दा जसरी जमिन चिरा चिरा परे जस्तो देखिन्छ, त्यसै गरी हाम्रो जीवन पनि भित्रपट्टिका पार्ट पार्ट छ, जागिर फरक छ, सम्बन्ध फरक छ, माया ममता फरक छ, पढाइ फरक छ, जीवन एउटै छैन। त्यसले गर्दा हाम्रो त्योभन्दा माथि त्यो आकाशभन्दा तलको त्यो एउटा हिमालका छेउहरूमा भनौँ, या ती डाँडाका थुम्का माथिका त्यो बादलका धब्बाहरू भनौँ, त्यो साइनिङ हेर्नुहोस्, निलो आकाश मुनिका ती सेता धब्बाहरूले जसरी हामीलाई साइनिङ, त्यसै गरी हाम्रो कामप्रतिको जीवनमा साना साना कामहरूले हामीलाई खुसी दिन्छ। यात्रा लामो छोटो हुने अलग कुरा हो, तर कसैको पनि सजिलो छैन। कसैको कठिन होला, कसैको सजिलो होला, तर एउटा कुरा सबैलाई समान छ, हामी सबै यात्रु हौँ। हामी यो जीवनमा आउने एउटा कलाकार हौँ, एक्टर हौँ। जसरी खोलामा घुमिफिरी घुमिफिरी त्यो पानीमा माटो, ढुङ्गा, काठ, पात, पतिङ्गर सबै बगिरहेको छ, तर बगेको छ त पानीभित्रै। र त्यो हिसाबले हामी हेर्ने हो भने हामी जीवनको यही यात्राको बारेमा कुरा गरिरहँदा कसै कसैको यात्रा सुख होला, कसै कसैको दुःख होला, तर यात्रा सबैको सफल हुन्छ। आज दुःख होला तर भोलि सुख हुन्छ, तर भोलि सुख हुनुहुन्छ, पर्सि दुःख हुन्छ, सामान्य कुरा हो। जसरी आकाशमा यिनी उडेका बादलहरू घुमिरहँदाखेरि एकछिनमा सूर्यले छेक्छ, प्रकाश कम हुन्छ जमिनमा, त्यसपछि फेरि त्यो बादल कट्छ, फेरि प्रकाश आउँछ। त्यसै गरी नै उज्यालो ओह्रालो भइरहेको छ। हामीलाई राम्रोसँग थाहा छ, जीवनमा सधैँ एउटै हुँदैन, एउटै समय सधैँ हुँदैन, केही न केही चुनौती आइरहेको छन्। प्लेनमा उड्दाखेरि त हामी आकाशमा उडिरहँदाखेरि त लाग्थ्यो हामीलाई भुइँमा हिँड्दा धेरै बाधाहरू छन्, धेरै अवरोध जस्तो लाग्थ्यो, तर आकाशमा पनि त अवरोध रहेछ। प्लेन चढिरहँदाखेरि त्यति माथि आकाश उचाइमा जाँदा पनि त अवरोध आउँदो रहेछ, बादलहरू आउँदो रहेछन्, छेक्दो रहेछन्, इन्भाइरोमेन्टले हामीलाई पनि खोज्दैछ। तर अब बिस्तारै त्यसले के गर्छ, त्यो चिज पाइलटलाई मात्रै थाहा छ, त्यो ड्राइभरलाई मात्रै थाहा छ, जसले आफ्नो गाडीको यात्रा गर्नुहुन्छ घुम्टीहरूमा जमिनमा हेर्नुहोस्। त्यसले गर्दा हाम्रो जीवनको हाम्रो पाइलट हामी आफै हौँ, हाम्रो जीवनको ड्राइभर हामी आफै हौँ। त्यसले गर्दा हाम्रो जीवनको ड्राइभर, हाम्रो जीवनको पाइलट, हाम्रो जीवनको प्लेन कसैको हातमा दिनु हुँदैन, कसैको गन्तव्यले, कसैको चिजले हामीलाई फरक पर्दैन। त्यसले गर्दा हामी हिम्मतका साथ अगाडि बढ्नुपर्छ। एक दिन ठिक हुनेछ। जीवन पनि त्यस्तै हो। हामी सोच्छौँ भोलि राम्रो हुन्छ, पर्सि राम्रो हुन्छ। कहिले पैसा हुँदैन, कहिले पैसा हुन्छ, कहिले जागिर हुन्छ, कहिले जागिर हुँदैन। हरेक चिज एकै नाश छैन, एकै नाश छैन। पहाडबाट सानो सानो थोपा थोपा हुँदै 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 बगिरहेको खोला यहाँनिर आउँदाखेरि यति ठुलो भइसकेको छ कि मान्छे वार पार गर्न पनि सक्दैन। त्यही फेरि त्यो पानी फाट्छ र धेरै मान्छेहरूको यात्रा वरिपरि गर्छन् र पछि कुनै समय आउँछ जुन समय सुक्खा हुन्छ, त्यति बेला त्यहाँ त्यही खोलामा कमिला हिँड्छन्। हामीलाई राम्रोसँग थाहा छ, त्यो हिमाल टल्किँदाखेरिको जीवन जस्तै हो यो साइनिङ। जति बेला हामी नयाँ जागिर खान्छौँ, जति बेला हाम्रो परिवारमा खुसियाली आउँछ, नेपालमा हिमालय हिमालको देश, जसरी नेपाललाई सबैले चम्किलो ब्युटिफुल नेपाल भनेर भनिरहँदा हाम्रो जीवनलाई पनि यहाँ नेपालमा बस्दाखेरि पनि यस्तै गरी बनाउनु पर्नेछ। हामीलाई राम्रोसँग थाहा छ कि माथिबाट हेर्दा त्यो बस्ती सानो सानो कमिला जस्तो लाग्छ, तर तपाईँ त्यसलाई अलिक तल पुगेर हेर्नुहोस्, अलिक जुम गरेर हेर्नुहोस्, त्यही चिज तपाईँको ठुलो लाग्छ, कमिला हेराइनेछ। हामी त भ्रममा रहेछौँ, यो त ठुलो सहर रहेछ।
यो त ठुलो घर रहेछ, त्यो घर रहेछ, त्यो घरभित्र धेरै मान्छेहरूको जीवन छ। हामीले त्यसरी पनि यसलाई सामान्य लिनुपर्छ। र कहिलेकाहीँ हामी मान्छेले साथ दिने कुराहरू खोज्छौँ, तर सबैले साथ दिँदैन। कहिलेकाहीँ आत्मविश्वास हराएर जान्छ, तर याद राख्नुहोस्, कठिन बाटोले पनि सुन्दर गन्तव्यमा पुर्याउँछ। अहिले समय गाह्रो होला, अहिले कठिन होला, अहिले परिस्थिति बिग्रेको होला, अहिले व्यवहार बिग्रेको होला, अहिले घुम्टी होला, तर अवश्य बाटो सिधा आउँछ। जीवन सहज हुन्छ, जीवन खुसी हुन्छ। धेरै चिजले हामीलाई साथ दिन्छ। सानातिना दुःख कठिन यी चिजले हामीलाई क्षणिक मात्रै हो, लामो समय यस्तो खालको हुँदैन भन्ने पनि हामीले बुझ्नुपर्छ। धेरै मान्छेहरू भन्छन्, जब म सफल हुन्छु तब खुसी हुन्छु। तपाईँ सफल केमा हुने हो अनि खुसी कहाँबाट आउँछ? तपाईँ जे गर्नुभएको छ सफल असफल आफ्नो ठाउँमा छ, तपाईँ खुसीका साथ गर्नुहोस्, त्यही चिज तपाईँको लागि पावर हो। जब धेरै पैसा कमाउँछु तब खुसी हुन्छु। धेरै भने कति हो? तपाईँलाई कतिले पुग्छ? संसारमा कोही मान्छे त्यस्तो छ कि मलाई पैसा पुग्यो? अब विश्वको यत्रो धनाढ्य मान्छेहरू छ, उनले आफूलाई पुग्यो भनेको छैनन् भने तपाईँ कति काम गर्नुहुन्छ र पुग्छ क्या? कति कमाउनुहुन्छ र पुग्छ? के भयो भने पुग्छ र खुसी हुनुहुन्छ? त्यसै गर्दा गर्दै तपाईँको जीवन सकिन्छ। जसरी हामी पहाड हिँडिरहेका थियौँ, जङ्गल हिँडिरहेका थियौँ, अब हामी आकाशतिर उडिरहँदाखेरि हेर्दाखेरि समुद्र जस्तो देखिन्छ, पानी देखिन्छ, कुवा देखिन्छ, पोखरी देखिन्छ, जमिन त हराइसक्यो। तर अवश्य फेरि के आउँछ? जमिन आउँछ। त्यसै गरी पुग्ने भन्ने हुँदो रहेछ। तपाईँलाई आफूलाई पुग्ने के हो? तपाईँलाई सामान्य हिसाबले खर्च, जस्तै बिरामी पर्दा उपचार होला, पढाइको लागि खर्च होला, सामान्य एउटा बस्नको लागि बास होला, हिँड्नको लागि यात्राको लागि ट्राभलको लागि गाडी होला, सामान्य। ए बाबा, यसो कहिलेकाहीँ तल जिन्दगी तलमाथि पर्दाखेरि सुनपानी खानलाई थोरै सुन भए पुगिहाल्यो त, धेरै किन चाहियो र? त्यसरी सोच्दाखेरि पनि त जीवन चल्दो रहेछ। त्यत्रो बाटो छ, त्यत्रो पहाड छ कि सबै फराकिलो बाटो छ त, साना साना गोरेटा बाटाहरू छन् जसले त्यो जङ्गलको छेडबाट तपाईँलाई पार गराउँदैछ। त्यसै गरी त्यही छेडको कोप्चा कोप्चाबाट, छेउछेउबाट पानी बग्छ, जहाँ चाहिँ खोला बगिरहन्छ। त्यसले बर्खा मासमा ठुलो भेलको रूपमा लिन्छ भने हिउँदो मासमा त्यसमा चाहिँ खासै केही देखिँदैन, सानो एउटा, तर आकाशबाट हेर्दा लाग्छ त्यो खोला होला, त त्यस्तो होइन। जीवनमा चाहिँ त्यसै गरी माथिबाट हेर्ने चिज र वास्तविक जीवनमा हेर्ने चिज फरक छ। त्यसले गर्दा खुसी साँचो हुन्छ, तर साँचो खुसी कहाँ छ भन्ने कुरा चाहिँ भेटिँदैन। खुसी ठुलो घरमा हुँदैन, खुसी महँगो गाडीमा हुँदैन, खुसी साना साना कुरामा हुन्छ। त्यो आमाको मुस्कानमा, साथीको साथमा, बिहानको ताजा घाममा, हावा गर्मीको टाइममा आउँदा त्यो पनि खुसी छ। हेर्नुहोस्, आफ्नो सपना पछ्याएको हिम्मतलाई कहिलेकाहीँ हामी खुसीलाई धेरै टाढा खोज्छौँ, तर नजिकै हुनसक्छ, धेरै टाढा छैन यो। त बिस्तारै आउँदै गर्नुहोस् त। हामी यत्रो यात्रा गऱ्यौँ, आकाशबाट धेरै चिजहरू हेऱ्यौँ, माथिबाट धेरै चिज हेऱ्यौँ, कुनै ठाउँमा जुम गरेर हेऱ्यौँ होला, कुनै ठाउँ माथिबाट सामान्य रूपमा हेऱ्यौँ होला। त्यो जीवनलाई पनि त्यसरी हेर्नुहोस् तपाईँले, त्यो सहजताले हेर्नुहोस् तपाईँले कि जीवन सजिलो छ। जीवनलाई तपाईँ जति सजिलो रूपले लिनुहुन्छ त्यति सजिलो हुन्छ। आफ्नो सपना पछ्याउने हिम्मतमा कहिलेकाहीँ हामी खुसीबाट धेरै टाढा हुन्छौँ। जागिर, पैसा, परिवार, धन सम्पत्ति, जग्गा जमिन अथवा भौतिक चिजमा हामी धेरै दौडिरहेका छौँ। जति बेला भौतिक चिजमा बसेर आनन्द लिने बेला हो, त्यति बेला तपाईँ रोगले तपाईँले घरमा बस्न दिँदैन, त्यो गाडीमा घुम्न दिँदैन। तपाईँ हस्पिटलको एउटा चार खुट्टे फलामको बेडमा बस्नुहुन्छ, जहाँ तपाईँले आफ्नो नाकले पनि सास लिन सक्नुहुन्न क्या। त्यति बेला हामीले अक्सिजन लाउनु पर्ने हुन्छ। त्यसले गर्दा जीवनमा धेरै घुम्टीहरू आउँछन्।
तर त्यो घुम्टी पार गर्नुपर्ने छ सजिलै साथ। खोलाको लागि पनि त सिधा खोला कहाँ बगेको छ र? घुमेको छैन, यता ठोकिन्छ पहाडमा, यता ठोकिन्छ, फेरि उता ठोकिन्छ, गर्दै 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 बग्ने त हो यो। जबकि त्यो हाम्रो वरिपरि नै छ। जीवनलाई इन्जोय गर्न सिक्नुहोस्। तपाईँसँग सानो बस्ती छ भने सानैमा रमाउनुहोस्, सहर किन चाहिन्छ तपाईँलाई? त्यसैमा सबै चिज पुर्याउने कोसिस गर्नुहोस्। जीवनमा तपाईँको सानो परिवार छ भने सानैमा रमाउनुहोस्, सानो तपाईँसँग इन्कम छ सानैमा रमाउनुहोस्। तपाईँ जति चिज छ त्यसमा तपाईँले कोसिस गर्दै जानुहोस्, मिहिनेत गर्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, र त्यसैमा चाहिँ खुसी हुन सिक्नुहोस्। साना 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 पार्ट पार्ट छन्। कुनै सहर एकै दिन एकैचोटि ठुलो बस्ती बसेको होइन। आज एउटा घर बन्छ, भोलि अर्को घर बन्छ, दुईवटा, चारवटा, पाँचवटा, 10वटा, 20वटा, हजार गर्दा गर्दै सहर बसेको छ। हेर्नुहोस्, हामी गाउँमा हेरौँ त, सुरुमा एउटै घर त बसेको थियो होला, त अहिले त्यो गाउँ बस्ती बसेको छ, गाउँ छ, त्यही गाउँ अहिले सहर भइसकेको छ। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो जीवनमा सबै एकै नासुन्न, बाटो कति सिधा छ, अब सहजता भइसकेको छ, त्यो बजार भइसकेको छ, हाम्रो जीवन सहजता भइसकेको छ, तपाईँले सहजता लिइसक्नु भएको छ। त्यसले गर्दा सधैँ भविष्यको चिन्ता गरेर आफ्नो खुसीलाई नमार्नुहोस्। असफलता पनि यात्राको भाग हो। यदि तपाईँ जीवनमा कहिले असफल हुनुभएको छैन भने सायद तपाईँले त्यो ठुलो सपना देख्नुभएको छैन। असफल नराम्रो होइन, हार मानेर बस्नु नराम्रो हो। सबै मान्छे के सधैँ सफल हुन्छन्? एउटा बच्चा हिँड्न सिक्दा कति पटक लड्छ, कति पटक पल्टिन्छ, धुलो मैलो उटङ पटाङ रुने कराई धुवाई कति सहारा माग्छ, तर बिस्तारै त्यो के गर्छ, उठ्ने प्रयास गर्छ र एक दिन दौडिन्छ, हिँड्छ र टाढा टाढा पुग्छ। र हाम्रो यात्रा पनि यसै गरी सानोबाट सुरु हुँदै हुँदै अहिले हामी धेरै राम्रो भइसकेका छौँ। बच्चामा हामीलाई सुख के हो दुःख के हो थाहा थिएन, अहिले हामीलाई सुख दुःख थाहा छ। त्यसको साथसाथमा खुसी के हो दुःखी के हो त्यो पनि थाहा छ हामीलाई। यदि त्यो भइरहँदा जीवन त दुःखी हुँदा पनि तपाईँको जीवन चल्छ क्या। त जीवन चल्छ भने सुखीमा किन नचलाउने? एकै सेकेन्ड सोच्नुहोस् त, त्यो खुसीको पल सोच्नुहोस्। त्यसले गर्दा असफल नराम्रो होइन, त्यसलाई चाहिँ हामीले एकदमै जीवनमा एउटा बाटो भनेर सम्झिनु पर्नेछ। त्यसले गर्दाखेरि प्रयास गर्न छोड्नु हुँदैन। त्यसले एक दिन दौड्न सिकाउँछ, हिँड्न सिकाउँछ, सम्बन्धलाई बलियो बनाउन सिकाउँछ। र हाम्रो जीवनमा धेरै चिजहरू भइरहँदा हामीलाई कसले साथ दियो भने भन्दा पनि हामीले आफैलाई साथ दियौँ र सम्बन्ध बलियो बनाऊँ र घर परिवारसँग नजिक हौँ, अहङ्कारलाई तोडौँ र त्यति गरियो भने मात्रै सम्भव छ। र जहाँ हुनुहुन्छ खुसी खुसीका साथ रहनुहोला। तपाईँ आँखा चिम्म गरेर हिँड्दा पनि कतै ठेस नलागोस् भन्दै धन्यवाद दिन चाहन्छु। खुसीको साथ फेरि भेटौँला। ओइ सरकार, ल लेबक्स त के भयो? पढ्न लाउँछ अनि झेला भन्छ स्क्रिप्ट।